नमस्ते, 안녕하세요। म यसै एन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदा चाहिँ उपस्थित हुने क्रममा आज पनि उपस्थित भएको छु। आज धेरै समयपछि लगभग 2-3 हप्ताको पिरियडपछि फेरि मोडेल सेटहरूको हामीले शनिबार गराउने निःशुल्क इक्जामको फुल डिस्क्राइबको भिडियोलाई लिएर उपस्थित भएको छु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र अहिलेसम्म हाम्रो च्यानलमा जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै जोडिनुहोला ताकि हामीले बनाएका हरेक भिडियोहरू तपाईँको मोबाइलमा सबैभन्दा पहिला पुगुन्। यति भन्दै म आज हिजो शनिबार भएको फेरि इक्जामको डिस्क्राइब गर्न गइरहेको छु। हेरौँ यहाँनिर चाहिँ 1 देखि 2 नम्बरमा चाहिँ थाउम सलमेङ्गे आल्माजुन अविरुल खोरुसिप्सियो भनेको छ। तलको व्याख्यामा चाहिँ मिल्ने शब्द भण्डारलाई छान्नुहोस् भनेको छ। पहिला यहाँनिर चाहिँ 1 नम्बरमा हेरौँ, यो सिक्तान फेउ भनेको छ। यो सिक्तान फेउ भनेको चाहिँ खानाको विवरणहरू चाहिँ हो कि सिक्तान फेउ भनेको खानाको विवरण, जसलाई मेन्यु फान भनेर पनि भन्छ। तर यो सिक्तान फेउ भनेको के हो भन्दा खासमा चाहिँ जस्तो रेस्टुरेन्टहरूमा चाहिँ खानाको लागि जस्तै एउटा निश्चित अवधि बनाएर यो अवधिसम्म चाहिँ जस्तै एक हप्ताको अवधि बनायो भने एक हप्ताको बारहरूमा चाहिँ यो यो खाना खान मिल्छ भन्ने खालको चाहिँ जुन एउटा विवरण बनाइएको हुन्छ त्यो विवरणलाई चाहिँ सिक्तान फेउ भनेर भन्छ। र सिक्सुदे भन्छ। सिक्सुदे भनेको पानी खाने ठाउँ भनेर भन्छ हैन। यो सिक्सुदे भनेको चाहिँ पानी खाने ठाउँलाई चाहिँ भन्छ, पानी खाने ठाउँ भन्छ। त्यसै गरी अब अर्को ठाउँ हाम्रो सिकफान भन्छ। सिकफान भनेको चाहिँ खाना राख्ने प्लेटहरू अथवा खाना राख्ने ट्रेहरूलाई चाहिँ के भन्छ त सिकफान भनेर भन्छ है। यो खानाहरू चाहिँ थाप्ने है, खाना राख्ने चाहिँ ट्रेलाई चाहिँ के भन्छ त सिकफान भनेर भन्छ। भने सिक्कोन भनेको चाहिँ खानाको टिकटलाई भन्छ है, खानाको टिकटलाई चाहिँ सिक्कोन भनेर भन्छ। त अब यहाँनिर हेरौँ के को बारेमा रहेछ भन्ने कुराको बारेमा हेर्ने हो भने सिक्ताङिना उम्सिकचम भन्छ। सिक्ताङ भनेको रेस्टुरेन्ट, उम्सिकचम भनेको खाना पाइने ठाउँलाई है, खाना पाइने ठाउँलाई चाहिँ के हो त पाउने ठाउँलाई चाहिँ हामीले उम्सिकचम भनेर भन्छ। ताउइएछ भनेको आदिमा भनेको है, आदिबाट, ताउई भनेको आदिबाट। नेमेन भनेको के हो त दियो भने है, आदिमा चाहिँ के हो त दियो भने। उम्सिगुल छुदोरोक खाना दिने गरी भन्छ के, उम्सिगुल छुदोरोक भनेको खाना दिने गरी, दिने गरी। थोयो इन्नन भनेको भएको, फ्यो भनेको त फ्यो भनेको एउटा टिकट हो, एउटा तालिका हो। अनि फ्यो इम्निदा, यो आम्निदा होइन इम्निदा है, फ्यो इम्निदा भनेको टिकट हो भनेर भन्छ। भनेपछि अब यहाँनिर चाहिँ एउटा रेस्टुरेन्ट अथवा खाना पाउने ठाउँ आदिमा चाहिँ दियो भने चाहिँ त्यो चिज है, यो तलका चारवटा चिजमध्ये कुन चाहिँ दियो भने उनीहरूले खाना दिन्छन् भन्ने कुरा हो कि। सो खानाको विवरण दियो भने खाना दिन्छन् त, यो कुरा त भएन। त्यो पनि पछाडि फ्यो इम्निदा भनेको छ, फ्यो भनेको टिकट अथवा तालिका भन्छ, तर यहाँ तालिका भन्ने कुरा सिक्तान फ्यो भन्ने कुरा चाहिँ होइन। जुन चाहिँ हामीले खाना खाने टेबलमा अथवा एउटा भनौँ न खाना पाउने ठाउँमा चाहिँ दियो भने चाहिँ त्यसलाई चाहिँ के हो त खाना दिने गरी गर्छन् भन्यो भने त यहाँनिर पानी पिउने ठाउँ पनि होइन, पानी खाने ठाउँ भन्दा नि पानी पिउने ठाउँ है, खाने ठाउँ भएको छ, पानी पिउने ठाउँ हो। अनि सिकफान भनेको खाना राख्ने ट्रे पनि भएन, यो चाहिँ के हो त सिक्कोन भनेर भन्छ, यसलाई खानाको टिकट भनेर भन्छ। यो खानाको टिकटहरू चाहिँ हामीले खाना पाउने ठाउँमा दियो भने चाहिँ बल्ल अनि त्यो के हो त खाना चाहिँ दिने गरेर चाहिँ गर्छन् भन्छ। ल 2 नम्बरमा हेरौँ। 2 नम्बरमा ख्वाल्ली भनेको व्यवस्थापन, व्यवस्थापन अथवा रेखदेख भनेर भन्छ। ख्वाल्ली आधा भनेको व्यवस्थापन गर्नु, जस्तै यहाँनिरबाट हेर्ने हो भने ख्वाल्ली आधा भनेको के हो त व्यवस्थापन गर्नु। अनि यो ख्वाल्ली भनेको चाहिँ व्यवस्थापन मात्रै हो, अनि यो ख्वाल्ली आधा व्यवस्थापन गर्नु। त्यसै गरी ख्वाल्लीजा भनेको के हो त ख्वाल्लीजा भनेको व्यवस्थापक भन्छ है, व्यवस्थापक। ख्वाल्लीजा भनेको अथवा ख्वाल्ली इन पनि भन्छ है, ख्वाल्ली इन पनि भनेको, ख्वाल्ली इन पनि के हो त व्यवस्थापक। फोक्तो भनेको प्यासेजहरू, हाम्रो घरको बाहिरको गल्लीहरूलाई चाहिँ प्यासेजहरूलाई चाहिँ के भन्छ त फोक्तो भन्छ। नेङबाङ भनेको चाहिँ चिसो कोठा हो। र त्यसै गरी नाङबाङ भनेको चाहिँ के हो त नानबाङ भनेको तातो कोठा है, तातो कोठा र चिसो कोठा भन्छ। ल हेरौँ अब यसमा चाहिँ के छ त, खासमा चाहिँ यो के कुराको बारेमा चाहिँ अउई हो भन्ने कुराको बारेमा चाहिँ हामी हेरौँ। जस्तो यहाँनिर फाङ्गे खियोनुल भनेको छ।
ल फाङे खियोनुल भनेको छ, यो फाङ भनेको कोठा हो, कोठाको खियोनुल भनेको तापक्रमलाई एयखनेस भनेको चाहिँ के हो त एसीबाट भनेको है। एयखनेस दुङ्गुरो भनेको एसी आदिबाट चाहिँ नाछुनन इल इम्निदा भन्छ। नाछुदा भनेको चाहिँ के हो त घटाउनु भन्छ है। यो नात्ताबाट हो के, नात्ताबाट आएको हो। नात्ता भनेको चाहिँ के हो त कम गर्नु, घटाउनु भन्छ हैन, कम हुनु भन्ने हो नि त नात्ता भनेको। त्यसैबाट नाछुदा भनेको चाहिँ के हो त कम गर्ने अथवा घटाउने, इरिम्निदा भनेको काम हो। भनेपछि यो घटाउने काम चाहिँ एसीबाट तापक्रमलाई घटाउने काम भन्यो भने के हुन्छ त व्यवस्थापन त भएन है, अब प्यासेज हुने कुरै भएन झन्। यो के हो त भन्दा कोठाको तापक्रमलाई एसीबाट घटाउने काम हो भन्यो भने तातो कोठा पनि होइन, यो चाहिँ के हो त चिसो कोठा भनेर भन्छ। अब एयखन आइसक्यो भने त एसी आइसक्यो भने त के हो त चिसो कोठा भनेर बुझ्नुपर्छ। ल 3 देखि 4 मा चाहिँ खुरुल इक्को नेउङ्गा खाथुन गसोल खोरो सिप्सियो भनेको छ। अब यहाँनिर चाहिँ यो हरफलाई पढ्ने र विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेको छ, हेरौँ। ल हाङ्गुगे सानब खुजोनन भनेको छ, कोरियाको औद्योगिक संरचना चाहिँ है, यो उद्योगको संरचना भनेको छ है। सानब खुजोनन भनेको उद्योगको संरचना चाहिँ ख्वागएनन नोङ्गप क्वा खेङ्गोङ्गप भनेर भन्छ। अब विगतमा चाहिँ के हो त भन्दा नोङ्गप भनेको चाहिँ कृषि हो, अनि त्यसै गरी खेङ्गोङअप भनेको चाहिँ हल्का उद्योग भनेर भन्छ है त। अब पहिला चाहिँ के थियो त भन्दा एउटा कृषि उद्योग र हल्का उद्योगलाई छुङसिम इयचिमान भनेको चाहिँ केन्द्रित भए तापनि पहिला चाहिँ हल्का उद्योगमा र कृषि क्षेत्रमा चाहिँ केन्द्रित भए तापनि हेन्जेएनन भनेको चाहिँ के हो त आधुनिकमा अथवा अहिले चाहिँ छन्जा छादोङछा, अहिले चाहिँ छन्जा भनेको चाहिँ इलेक्ट्रोनिक हो, अहिले चाहिँ इलेक्ट्रोनिक, अनि छादोङछा भनेको चाहिँ मेकानिकल सम्बन्धीको कुरा अथवा गाडी सम्बन्धी है। त्यसै गरी छोसन भनेको के हो त जहाज भन्छ, जहाज निर्माण है। जोसन भनेको चाहिँ जहाज निर्माण, दुङ्गेस आदिमा सेगे जगिन ख्यङज्याङ नेगुल भन्छ। अब यो ख्यङज्याङ नेक भनेको चाहिँ के हो त भन्दा अब यो ख्यङज्याङ भनेको चाहिँ प्रतिस्पर्धा हो, अनि ख्यङज्याङ न्यक भनेको चाहिँ के हो त प्रतिस्पर्धा क्षमता हो के, प्रतिस्पर्धात्मक क्षमता भन्छ। त्यसलाई प्रतिस्पर्धात्मक क्षमतालाई चाहिँ के हो त ख्यङन्यङजेक भनेर भन्छ। र त्यो ख्यङन्यङजेगुल खाजीगो सुम्निदा भनेको चाहिँ के हो त प्रतिस्पर्धात्मक क्षमता लिइरहेको छ भन्छ। त यहाँनिर चाहिँ के हो त भन्दा कोरियाको बिजनेसको यता उद्योगको हिसाबले हेर्ने हो भने विगतमा चाहिँ एउटा कृषि क्षेत्र र हल्का उद्योगलाई चाहिँ केन्द्रित गरेको थियो भने अहिले आएर चाहिँ के हो त भन्दा एउटा इलेक्ट्रोनिक क्षेत्रमा, मेकानिकल क्षेत्रमा र जहाज निर्माण क्षेत्र आदिबाट चाहिँ एउटा विश्वव्यापी प्रतिस्पर्धात्मक क्षमता लिइरहेको छ। भनेको विश्वमा चाहिँ एउटा प्रतिस्पर्धाको क्षमतालाई चाहिँ कायम गरिरहेको छ। तुवान त्यसै गरी IT वा सफ्टवेयर भन्छ, IT वा सफ्टवेयरमा चाहिँ भनेको है, IT अथवा सफ्टवेयरको सानबे भनेको उद्योगको फालचनुल विकासलाई फाथाङुरो भनेको चाहिँ के हो त ब्याकग्राउन्डको रूपमा अथवा यसलाई चाहिँ पृष्ठभूमिको रूपमा चाहिँ। अब पहिला चाहिँ यहाँनिर के हो त भन्दा एउटा पृष्ठभूमि भनेको ब्याकग्राउन्डको रूपमा चाहिँ के हो त जुन अहिले IT र सफ्टवेयर आदि बिजनेसको विकासलाई चाहिँ ब्याकग्राउन्डको रूपमा खुम्युङ भनेको वित्तीय, अब वित्तीय फाइनेन्सियल खालको होइन, खेयुक भनेको चाहिँ शिक्षा, वित्तीय शिक्षा, विरियो भनेको स्वास्थ्य, ख्वाङग्वाङ भनेको चाहिँ पर्यटन, दुङ्गे भनेको आदिको सबिसु सानबी भनेको चाहिँ के हो त सेवा क्षेत्रले अथवा सेवाको उद्योगले भन्छ, सेवामूलक उद्योगले चाहिँ हाङ्गुगे थिजितल खेङ्जे फालचनुल भन्छ। हाङ्गुगे थिजितल खेङ्जे भनेको के हो त भन्दा कोरियाको डिजिटल अर्थतन्त्र विकासलाई इकुलगो सुम्निदा भनेको के हो त नेतृत्व गरिरहेको छ। भनेको कोरियाको डिजिटल अर्थतन्त्रको विकासलाई नेतृत्व गरिरहेको कसले हो त भन्दाखेरि IT र सफ्टवेयर उद्योगहरूले चाहिँ के हो त डिजिटल अर्थतन्त्रलाई चाहिँ उद्योगलाई विकास गरिरहेका छन् भन्छ। त यहाँ IT सेक्टरतिर जाने हो भने अथवा सफ्टवेयर सेक्टरतिर जाने हो भने चाहिँ यसले चाहिँ के हो त भन्दा एउटा डिजिटल अर्थतन्त्रको विकासलाई चाहिँ नेतृत्व गरिरहेको छ। खुरिगो साथै हाङ्गोगे खेपप थुरामा भनेर भन्छ। कोरियाको पप सङ्गीत, ड्रामा, यङ्वा दुङ्गे भनेको फिल्म आदिको सेगेचगिन इङ्गिए हिमिब भनेको के हो त भन्दा अब सेगेजक भनेको चाहिँ विश्वव्यापी, अनि इङ्गी भनेको के हो त प्रख्यातमा अथवा लोकप्रियता कमाई भनेको है, लोकप्रियता कमाई।
मुनुवा खोन्थेछु भनेको छ। मुनुवा खोन्थेछु भनेको चाहिँ मुनुवा भनेको सांस्कृतिक, खोन्थेछु भनेको कन्टेन्टहरू। अब सांस्कृतिक कन्टेन्टहरूको सानप्तो उद्योग पनि खुन छुमोगुल फात्तो सुम्निदा भनेको छ। छुमोगुल फात्ता भनेको के हो त भन्दा ध्यानाकर्षण गर्नु भन्छ कि। अब ध्यान तान्ने कुरा चाहिँ है, छुमोगुल के हो त फात्ता भनेको चाहिँ ध्यानाकर्षण तान्नु भन्छ हो। यो ध्यानाकर्षण गर्ने कुरा अथवा ध्यानाकर्षण प्राप्त गर्ने कुरा चाहिँ के हो त भन्दा यसले चाहिँ हाम्रो डिजिटल रूपमा चाहिँ अर्थतन्त्रको विकास गरिरहेको अथवा अर्थतन्त्रको विकासलाई नेतृत्व गरिरहेको IT र सफ्टवेयर सेक्टर हो भने कोरियाको एउटा कोरियन पप सङ्गीत जो डिजिटल रूपमा चाहिँ हेर्नका लागि प्रयोग गरिने ड्रामाहरू र फिल्महरू आदिले चाहिँ के हो त संसारमा लोकप्रियता कमाएर यो सांस्कृतिक कन्टेन्टहरूका उद्योगहरूले पनि ठुलो ध्यानाकर्षण गरिरहेका छन् अथवा ठुलो ध्यानाकर्षण पाइरहेका छन् भन्ने कुरा बुझ्नुपर्छ। र यो हाम्रो 35 लेसनको छङ्बो वा मुनुवामा पनि मैले पढाइसकेको छु यो विषयलाई, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ थप रूपमा भने। अब हेरौँ यहाँनिर हाङ्गुगे थुरामानन हाङ्गुगे मान इङ्गिगा इसुम्निदा भन्छ। अब कोरियाको ड्रामा चाहिँ कोरियामा मात्र लोकप्रियता छ भन्छ। अब कोरियामा मात्र लोकप्रियता होइन, सेगेजक इङ्गी भनेको छ। सेगेजक इङ्गी भनेको विश्वव्यापी प्रख्यात हो, त्यसैले कोरियामा मात्रै इङ्गी छ भन्न मिल्दैन। ख्वागएनन आइथिवा सफ्थुवे एस भन्छ। सफ्थुवे सानबे छुङसी मुरो भनेको छ। कोरियामा चाहिँ के हो त विगतमा IT र सफ्टवेयर उद्योगको केन्द्रित रहेको ख्योङजेगा फाल्चन आय सुम्निदा भन्छ, अर्थतन्त्र विकास गरेको थियो। भनेपछि विगतमा त के हो त भन्दा एउटा कृषि क्षेत्रले हो, एउटा हल्का उद्योगलाई चाहिँ केन्द्रित गरेको थियो। अब त्यो IT र सफ्टवेयरहरू त अहिले डिजिटल अर्थतन्त्रको विकासलाई चाहिँ नेतृत्व गरिरहेका हुन्, जुन चाहिँ विगतमा होइन कि अहिले चाहिँ हो। त्यही भएर 2 नम्बर पनि भएन। हाङ्गुगे खुम्युङ खेयुक उइर्यो सानबुन कोरियाको वित्तीय, शैक्षिक र स्वास्थ्यका उद्योगहरू चाहिँ आजिक फाल्चन हाजी मोथाय सुम्निदा अहिलेसम्म पनि विकास हुन सकेका छैनन् भनेर भन्छ। विकास हुन नसकेका होइनन्, यिनीहरू विकास भइसकेका छन्, जो कि IT र सफ्टवेयर सेक्टरहरूले गर्दाखेरि चाहिँ पछाडि ब्याकग्राउन्डको रूपमा चाहिँ के छ त भन्दा शिक्षा, तालिम, स्वास्थ्य, रोजगार होइन, जस्तै पर्यटन आदिका उद्योगहरूले पनि के हो त डिजिटल अर्थतन्त्रलाई चाहिँ नेतृत्व गरिरहेका छन् भन्ने छ। भनेपछि त डिजिटल अर्थतन्त्रलाई नेतृत्व गर्ने तर विकास नभएको भन्ने त हुँदैन, त्यही भएर 3 पनि भएन। ख्वाग हाङ्गुगे सानब भनेको छ। विगतमा कोरियाको उद्योग चाहिँ खोजनन उद्योगको संरचना चाहिँ नोङअपक्वा खेङ्गोङ अप छुङसिम इयसुम्निदा भनेर भन्छ। अब विगतको चाहिँ कोरियाको उद्योगको संरचना चाहिँ एउटा कृषि क्षेत्र र हल्का उद्योगमा केन्द्रित थियो भनेर भन्छ। हो, एउटा कृषि क्षेत्र तथा हल्का उद्योगमा चाहिँ केन्द्रित रहेको विगतमा थियो भने, तर अहिले चाहिँ के छ त भन्दा अहिले चाहिँ गाडी, इलेक्ट्रोनिक तथा जहाज निर्माणतर्फ चाहिँ गएको छ। त्यही भएर एन्सर नम्बर 4 नम्बरको एन्सर हुन्छ। ल अब हामी यहाँनिर 4 नम्बरमा हेरौँ। 4 नम्बरमा चाहिँ के छ त भन्ने कुरा, यो 4 नम्बरमा पनि एउटा खोङ्गोङ योजलको बारेमा चाहिँ दिएको छ हैन। हामीले सार्वजनिक योजलहरू चाहिँ कसरी पालना गर्ने भन्ने कुरा चाहिँ 4 नम्बरमा हेरौँ। युगेसुरुन य र सारामी हाम्के, युगेसिल भनेको चाहिँ हाम्रो आराम कक्ष हो, जहाँ आराम कक्ष चाहिँ य र सारामी भनेको के हो त धेरै मान्छेहरूले चाहिँ हाम्के भनेको सँगै, धेरै मान्छेहरूले चाहिँ के हो त सँगै इयोङ हानन खोङ्गान इमुरो भन्छ। इयोङ हानन खोङ्गान इमुरो भनेको चाहिँ धेरैले एकैचोटि प्रयोग गर्ने ठाउँको रूपमा भनेको है त, ठाउँको रूपमा चाहिँ है। खोङ्गान भनेको चाहिँ ठाउँ हो, खोङ्गान इमुरो भनेको ठाउँको रूपमा। इयरफोनुल किजी आङ्खो, इयरफोन भनेको इयरफोन है, त्यो इयरफोन चाहिँ के हो त किजी आङ्खो नलगाएर सुमाथु फोनुरो भनेको स्मार्टफोनद्वारा भनेको यो युगेसिल आराम कक्ष चाहिँ धेरै मान्छेहरूले चाहिँ सँगै प्रयोग गर्ने अथवा उपयोग गर्ने ठाउँको रूपमा इयरफोन नलगाएर स्मार्टफोनमा फाङसोङगुल फोमेन आन्देमनिदा भन्छ। फाङसोङ भनेको प्रसारणहरू भन्छ है त। मोबाइलमा चाहिँ देखिने यो फाङसोङ भनेको मोबाइल तथा टेलिभिजनमा देखिने प्रसारणहरू भनेर भन्छ। त्यो प्रसारणहरू चाहिँ हेऱ्यो भने हुँदैन। खुरिगो साथै सारामी अप्सुल तेनन, साथै मान्छे नभएको बेलामा छन्तुङ वा नेङनान फाङ्गिरुल। अब छन्तुङ भनेको चाहिँ लाइटहरू होइन, बल्बहरू, र नेङनाङ बाङ्गी भनेको चाहिँ के हो त ती चिसो तथा तातो कोठाकोलाई चाहिँ कया हाम्निदा भनेको कुदाबाट आएको कया हो। यो कुदा भनेको चाहिँ अफ गर्नु, है, त्यो अफ गर्नुपर्छ भनेर भन्छ कि। कया हाम्निदा भनेको अफ गर्नुपर्छ भनेको जस्तै मान्छे नभएको बेलामा एसी पनि लाउनु हुन्न, हिटर पनि लाउनु हुन्न र बत्ती पनि बाल्न हुन्न, यिनलाई चाहिँ अफ गर्नुपर्छ मान्छे नभएको बेलामा। र यहाँनिर चाहिँ के हो त भन्दा इयरफोन नलगाएर यदि ठुलो आवाजमा चाहिँ स्मार्टफोनद्वारा चाहिँ के हो त यस्ता खालका प्रसारणहरू हेऱ्यो भने चाहिँ हुँदैन। खिसुक्सा एसदो होस्टेलमा पनि छिखेया हाल खेउछिगी सुम्निदा, होस्टेलमा पनि पालना गर्नुपर्ने नियमहरू छन्। के के छन् त भन्दा नुजुन सिगानेनन फाङ्गेस टेलिभिजनुल फोल्ते, अब राति ढिला कोठामा टेलिभिजन हेर्ने बेलामा सोरिरुल छाक्के हागो, सोरिरुल छाक्के आधा भनेको चाहिँ शरीर यो के हो त स्वरलाई चाहिँ आवाजलाई कम गर्नु भनेको छ। कम गरेर सेथाक्सिल ग्वा स्यावसिरुन सायङ हाजी आन्नन गसी छोसुम्निदा भनेको यहाँनिर के हो त भन्दा राति ढिला चाहिँ हामीले टेलिभिजन हेर्न पर्यो कोठामा भने त्यस्तो अवस्थामा चाहिँ आवाजलाई कम गर्ने र सकेसम्म रातिमा चाहिँ के हो त भन्दा ढिलो रातिमा चाहिँ वासिङ मेसिनहरू अथवा त्यो वासिङ गर्ने ठाउँ, कपडा धुने ठाउँ र नुहाउने ठाउँलाई चाहिँ के हो त प्रयोग नगर्ने कुरा राम्रो हुन्छ। राति ढिलो अथवा बिहान छिट्टै चाहिँ यस्ता कुराहरू चाहिँ प्रयोग नगर्ने कुरा चाहिँ के हो त राम्रो हुन्छ भनेर भन्छ। यो भनेको खासमा चाहिँ खोङगोङ योजलको बारेमा चाहिँ भनेको, खोङगोङ भनेको चाहिँ सार्वजनिक, योजल भनेको त योजल भनेको मर्यादाहरू, अब यसको बारेमा भनेको कुरा हो। अब यहाँनिर हेरौँ न, युगे सिरेछ भनेको आराम कक्षमा सुमाथु फोनुल फोमेन आन्देम निदा। अब आराम कक्षमा चाहिँ स्मार्टफोन हेऱ्यो भने हुँदैन भन्छ। स्मार्टफोनद्वारा चाहिँ फाङसोङुल फोमेन आन्देम निदा, त्यो पनि के हो त इयरफोनुल किजी आङ्खो भन्छ। इयरफोन नलगाएर स्मार्टफोनद्वारा चाहिँ प्रसारण हेऱ्यो भने हुँदैन भनेको, यहाँ मोबाइल फोनै अथवा स्मार्टफोनै हेर्न हुँदैन भन्ने कुरा गलत हो। थारुन सारामुल उये अरू मान्छेहरूका लागि युगेसिरे फुरुन भनेको चाहिँ आराम कक्षको बत्ती चाहिँ है, फुल भनेको के हो त बत्ती, बत्ती चाहिँ हाङसाङ ख्यो थुया हाम्निदा, खे थुदा भनेको चाहिँ यो खेदाबाट आएको, खेदा भनेको के हो त अन गर्नु भन्छ। अब यो अन गरिराख्नुपर्छ भनेर भन्छ कि त सधैँ अरू मान्छेहरूका लागि चाहिँ अन गरिराख्ने होइन, किन भन्दा यहाँ चाहिँ के हो त मान्छे नभएको बेलामा यस्ता चिजलाई अफ गरिराख्नुपर्छ भनेपछि यो पनि भएन। नुजुन सिगाने फाङ्गेस राति ढिलो समयमा चाहिँ कोठामा टेलिभिजनल फोल्तेनन टेलिभिजन हेर्ने बेलामा सोरिरुल छाक्के हेया हाम्निदा, आवाजलाई चाहिँ सानो गर्नुपर्छ भन्छ। हो, आवाजलाई सानै गर्नुपर्छ। यहाँ के भनेको छ त भन्दा सोरिरुल छाक्के हागो यी नुजुन सिगानेनन फाङ्गेस टेलिभिजनल फोल्ते सोरिरुल छाक्के हागो भनेको छ। यहाँ छाक्के हेया हाम्निदा एन्सर पनि के हो त 3 नम्बरको एन्सर मिल्छ। 4 नम्बरमा खिसुक्सा हेसनन नुजुन सिगाने भनेको होस्टेलमा चाहिँ के हो त भन्दा राति अथवा ढिलो समयमा सेथाक्सिरुल सायङ हेया हाम्निदा, अब यो कपडा धुने ठाउँलाई चाहिँ प्रयोग गर्नै पर्छ भन्छ। यो प्रयोग नगर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेको छ। अब नुहाउने कोठा अथवा लुगा धुने कोठालाई चाहिँ के हो त यो राति ढिलो समयमा प्रयोग नगर्ने कुरा राम्रो हुन्छ भनेपछि एन्सर चाहिँ 3 नम्बरको एन्सर मिल्छ। ल 5 नम्बर र 6 नम्बरमा हेरौँ। थाउम खुरुल इक्को मुहसे थ्यान खुरिन्जी खोरुछिप्सियो भन्छ। अब तलको हरफलाई पढ्ने के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ। ल यहाँ 6 र 7 नम्बरमा पहिला 5 र 6 नम्बरमा हेरौँ। ल 5 नम्बरमा हेरौँ पहिला यहाँनिर यो 5 नम्बरको साङ्सा भनेको चाहिँ सिनियर भन्छ है त। यो साङ्सा भनेको सिनियर, फुवा भनेको के हो त जुनियर, अनि त्यसै गरी खाजोक भनेको सबै इङ्ग्लिस भएछ हैन। खाजोक भनेको चाहिँ परिवार, त्यसै गरी थोङ्न्यो भनेको के हो त सहकर्मी भन्छ, सँगै काम गर्ने मान्छे। ल अब पहिला यहाँनिर चाहिँ साङ्साभित्रका कुरा चाहिँ पछाडि निम आउने जति सबै साङ्सा हुन् हैन। अनि फुवा भनेको जस्तै हामी पद चाहिँ उमेर अथवा पद चाहिँ सानो भएको मान्छेलाई चाहिँ जुनियर भन्ने हो, पद उच्च भएको मान्छेलाई सिनियर भन्ने हो। खाजोकमा अब हजुरआमा, हजुरबुवा, बुवा, आमादेखि लिएर सबै परिवारहरू चाहिँ खाजोक हो। र थोङ्न्यो भनेको चाहिँ के हो त खाच्छे इरानन सारा मिम्निदा, सँगै काम गर्ने मान्छे हो। उरी होइसा छिग्गोनुन हाम्रो कम्पनीको कर्मचारी भनेको छ। यो छिग्गोन भनेको कर्मचारी चाहिँ मोदु यलम्यङ इम्निदा, मोदु भनेको जम्मा चाहिँ के हो त 10 जना छौँ भनेर भन्छ कि हाम्रो कम्पनीका कर्मचारी चाहिँ जम्मा 10 जना छौँ।
यशत मेङ्गुन भनेको 6 जना चाहिँ वेगुक सारामिगो, 6 जना चाहिँ के हो त भन्दा विदेशी मान्छेहरू भएर भन्छ कि। नेम्याङ्गुन हाङ्गुक साराम इम्निदा, 4 जना चाहिँ के हो त 4 जना कोरियन मान्छेहरू छन्। भनेपछि हाम्रो कम्पनीमा चाहिँ जम्मा कति छन् त 10 जना चाहिँ कर्मचारी छौँ, 6 जना विदेशी मान्छे छन् र 4 जना कोरियन मान्छे छन्। उरी होइसा सारामदुरुन हाम्रो कम्पनीका कर्मचारीहरू चाहिँ थोयो इल मादा होइसा एस हाङ्गुक मारुल फेउम्निदा, शनिबारै पछि चाहिँ के हो त कम्पनीमा चाहिँ कोरियन भाषा सिक्छौँ हामी कम्पनीका मान्छेहरू, सरी विदेशी मान्छे, हामी विदेशी मान्छेहरू चाहिँ शनिबारै पछि कम्पनीमा कोरियन भाषा सिक्छौँ। भनेपछि के को बारेमा चाहिँ हो भन्ने कुरामा चाहिँ यहाँ सिनियरको नामै छैन र जुनियरको पनि नामै छैन, किन भन्दा हामी सबै चाहिँ कर्मचारी कति छौँ, 10 जना छौँ। कर्मचारी 10 जना छौँ, त्यो मध्ये चाहिँ 6 जना विदेशी, 4 जना कोरियन, त्यो पनि सबै के हो त भन्दा सँगै काम गर्ने मान्छे हुन्। त्यही भएर फुवा पनि होइन, साङ्सा पनि होइन, अब खाजोको कुरै हुने भएन विदेशी है। त्यहाँपछि के हो त यो थोङ्न्यो भन्ने कुराको बारेमा कुराकानी गरेको, किन भन्दा काम पनि सँगै गर्ने हो अनि 6 जनाले चाहिँ विदेशी भाषा के हो त यो कोरियन भाषा सिक्ने पनि के हो त 6 जना विदेशीले हो। भनेपछि यहाँनिर थोङ्न्योको बारेमा चाहिँ कुराकानी गरेको। 6 नम्बरमा हेरौँ, खिसुक्सा उइछी भनेको छ। उइछी भनेको अवस्थिति भन्छ। अब यो होस्टेलको चाहिँ के हो त अवस्थिति कहाँ छ भन्ने कुरा अवस्थिति हो। अनि खिसुक्सा ख्युछिक भनेको चाहिँ होस्टेलको नियम हो। त्यसै गरी खिसुक्सा सोगे भनेको चाहिँ होस्टेलको परिचय हो। अनि अर्को चाहिँ खिसुक्सा सुरी भनेको होस्टेलको मर्मत हो। सुरी आधा भनेको मर्मत गर्नु। उरी खिसुक्सा एसनन हाम्रो होस्टेलमा चाहिँ थाम्बेरुल फ्युगना, थाम्बेरुल फ्युदा भनेको चाहिँ चुरोट पिउने अथवा सुरुल मासिलसु अप्सुम्निदा रक्सी पिउन सकिँदैन भनेर भन्छ। हाम्रो होस्टेलमा चाहिँ चुरोट पिउने अथवा रक्सी पिउन चाहिँ सकिँदैन। तो त्यसै गरी नमो नुत्केकाजी फुरुल ख नोखना, त्यसै गरी ढिलोसम्म चाहिँ है, ज्यादै ढिलोसम्म चाहिँ बत्ती अन गरिराख्ने अथवा सिकुरपके हामेन आन्दैमनिदा हल्ला गर्ने हो भने हुँदैन अथवा हल्ला गर्यो भने हुँदैन। अब तपाईँले म एउटा कुरा भनिदिन्छु कि यो गर्नुपर्छ र यो गर्यो भने हुँदैन भन्ने कुरा ख्युचीसँग रिलेटेड हुन्छ, नियमसँग। नियममा के हुन्छ त भन्दा यो गर्नुपर्छ अथवा यो गर्यो भने हुँदैन, यो गर्नु हुँदैन भन्छ के। त्यसमा चाहिँ लाग्ने प्रायःजसो बढी ग्रामर भनेको अया आया आधा थोइदा र मेनुमेन आन्दैदा भन्ने कुराको प्रयोग गरिएको हुन्छ। यो गर्नुपर्छ, यसो गर्यो भने हुँदैन भन्ने कुरा कुनै खुम्जी गर्छ र कुनै प्रोत्साहन गर्छ भने त्यति बेला चाहिँ ख्युचिकको कुराको प्रयोग गरिएको हुन्छ। र यहाँनिर चाहिँ यो सकिँदैन, पिउन सकिँदैन, धेरै ढिलोसम्म चाहिँ बत्ती अन गर्यो भने हुँदैन र हल्ला गर्यो भने हुँदैन, यो चाहिँ के हो त खुम्जी गरेको। यो र सारामी हाम्के सेङ्वारानन खोसिनिका, धेरै मान्छेहरूले चाहिँ के हो त सँगै जीवनयापन गर्ने ठाउँ भएकोले छिल्छ भनेको के हो त, छिल्छ भनेको नियमहरू है, नियमहरू अथवा छिल्छ भनेको नीति, त्यो नीति अथवा नियमलाई चाहिँ के हो त छाल भनेको राम्रोसँग छिखीको, छाल छिखीको राम्रोसँग पालना गरेर सरो फेरे आपसिदा एक आपसमा चाहिँ ख्याल गरौँ। यो फेरे आधा भनेको ख्याल गर्नु, फेरे आपसिदा के हो त ख्याल गरौँ, एक आपसमा चाहिँ के हो त यो नियमलाई पालना गरेर अथवा नीतिलाई पालना गरेर एक आपसमा ख्याल गरौँ भनेपछि हामी यसो गरौँ, यसो नगरौँ, यसो गर्न सकिँदैन, यसो गर्नुपर्छ, यसो गऱ्यो भने हुँदैन भन्ने जति सबै चाहिँ के हो त यो चाहिँ नियमसँग रिलेटेड कुरा हो। पक्कै पनि यति पढ्दा पढ्दै तपाईँहरूले चाहिँ एन्सर पत्ता लगाउन सक्नुपर्छ होइन। मैले चाहिँ माथि डिस्क्राइब गर्दै गर्दाखेरि चाहिँ तपाईँले एन्सर चाहिँ यो हो भन्ने गेस गरिसक्नुपर्छ। र यहाँनिर चाहिँ उइछी भनेको अवस्थिति भन्छ, होस्टेलको अवस्थिति यहाँ छ यहाँ छ भन्न पर्थ्यो नि त। उइछी भन्ने त दायाँतिर बायाँतिर तल माथि होइन, यो ठाउँको तल छ यो ठाउँको माथि छ, यस्ता कुरा भनेका उइछी हुन्, यो भएन। अनि सोके परिचय, हाम्रो होस्टेल यो हो, हाम्रो होस्टेलमा चाहिँ यस्तो यस्तो छ, यस्तो यस्तो ठाउँमा होस्टेल छ होइन, हाम्रो होस्टेलमा चाहिँ यो यो क्रियाकलाप गरिन्छन्, यो लागि चाहिँ हाम्रो होस्टेलमा बसोबास गर्छन् भन्ने कुरा चाहिँ हुनुपर्थ्यो। तर त्यो होस्टेलको परिचय पनि छैन। होस्टेलको मर्मत झन् बिग्रेको होस्टेल भए पो हुन्थ्यो होइन। होस्टेल चाहिँ अब यसरी मानौँ कि भत्केको छ अथवा केही भएको छ, यसलाई चाहिँ निर्माण हुँदैछ अथवा बनाउँदैछौँ, मर्मत गर्दैछौँ भन्ने कुरा हुनुपर्थ्यो। तर यहाँ चाहिँ के हो त 3 नम्बरको एन्सर हुन्छ खिसुक्सा ख्युचिक, होस्टेलको नियम सम्बन्धितका कुराहरू चाहिँ रहेका छन्।
ल 7 देखि 8 नम्बरमा चाहिँ फिनखाने थुरकाल खाजाङ आल्माजुन गसुल खोरु सिप्सियो, खाली ठाउँमा भित्र जाने अति मिल्दो कुरालाई छान्नुहोस् भनेको छ। यहाँनिरको यो खाली ठाउँलाई चाहिँ हेरौँ। ल 7 नम्बरमा हेरौँ त। 7 नम्बरमा फुलफेन हागे भन्छ। फुलफेन हागे भनेको असहज हुने गरी भन्छ। ए असहज हुने गरी, फुलफेन हागे भनेको असहज हुने गरी। फुलफेन हान भनेको असहज मात्रै हो कि फेरि फुलफेन हान भनेको असहज, किन भन्दा फुलफेन हादा भनेको असहज हुनु हो भने फुलफेन हान भनेको असहज मात्रै हो। त हिमदुनान भनेको के हो त? हिमदुल्दाबाट हिमदुनान भनेको, अनि यो भनेको यो हिमदुन हान नभएर हिमदुन मात्रै है, हिमदुन भनेको गाह्रो भन्ने। त्यसै गरी हिमदुल्के भनेको गाह्रो हुने गरी, गाह्रो हुने गरी भनेर भन्छ। अब बिएसटी प्लस गे भनेको चाहिँ के हो त? नेगरी भन्ने भन्छ। द्रोक भनेको पनि नेगरी। अब यहाँनिर चाहिँ खासमा यो न र उन भन्दा पछाडि कुनै पनि अर्को भवहरू आउन मिल्दैन है, यति बेला चाहिँ हामीले सम्झिनुपर्छ। जस्तो यहाँनिर गाले भन्छ नाइगा खाथुन सारा मान्थे, उमेर उस्तै भएको मान्छेलाई फानमारुल आमेन हान्दै हो। उमेर उस्तै भएका मान्छेलाई चाहिँ यो अनादर भाषा प्रयोग गर्यो भने हुँदैन भनेर चाहिँ उसले नेगेटिभबाट प्रश्न सोधेको छ। यसको मतलब हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हो। यो फानमाल प्रयोग गर्यो भने हुँदैन र भन्ने कुराबाट सोधेको छ। आजिक छिनाजी आनुम्यन अहिलेसम्म घनिष्ठ छैन भने है, आजिक भनेको अझै पनि के हो त? छिनाची आनुम्यन भनेको घनिष्ठ छैन भने थारुन सारामुल अरू मान्छेलाई डडडड हाल्सु इसयो गर्न सक्छ भन्छ। अब यहाँनिर चाहिँ यो फुलफेन हागे हाल्सु इसयो भनेको असहज हुने गरी गर्न सक्छ अथवा असहज हुन्छ होला, असहज हुन सक्छ कि असहज हुन सक्छ भन्ने कुरा। फुलफेन हान हाल्सु इसुम्निदा त भन्न मिल्दैन, किन भन्दा न र उनभन्दा पछाडि र गो भन्दा पछाडि चाहिँ यो के अरे न र उनभन्दा पछाडि चाहिँ भव ल्याउन मिल्दैन। फुलफेन हागे आधा भनेको के हो त? असहज हुनु भन्ने कुरा हो कि। फुलफेन हागे हाल्सु सुम्निदा भनेको असहज हुने गरी हुन सक्छ, तर गाह्रो हुन्छ भन्ने त भएन। अब दोस्रो मान्छेसँग चाहिँ यदि घनिष्ठ छैन भने के हो त? फुलफेन हागे हाल्सु सयो भनेको चाहिँ घनिष्ठ के अरे असहज हुने गर्छ भन्ने कुरा चाहिँ यहाँनिर 1 नम्बरको एन्सर। अब यहाँनिर हेरौँ 8 नम्बरमा वाङ्ग्याङ भनेको छ वातावरण। यो भनेको खासमा चाहिँ वाङ्ग्याङ भनेको हाम्रो बाह्य वातावरणलाई चाहिँ भन्छ है, बाह्य वातावरण जस्तै हल्ला हुने, शान्त हुने, यो चाहिँ बाह्य वातावरण हो। फुनुगी भनेको कस्तो हो त भन्दा हाम्रो आन्तरिक वातावरण हो, जस्तै भित्री वातावरणलाई चाहिँ के भन्छ त? जस्तै हाम्रो एकअर्कामा ख्याल गर्ने, केयर गर्ने होइन, त्यसै गरी सम्मान गर्ने, यो कुरा चाहिँ आन्तरिक वातावरणभित्र पर्छ। र वोलगुप भनेको तलब भइहाल्यो, ख्युछिक भनेको के हो त? नियमहरू छ। ल अब हेरौँ यहाँ गाले भन्छ युसुफसी वेसा नन डडडड ई गा अत्तेयो, कम्पनीको डडडड अत्तेयो भनेर भन्छ। कम्पनीको वातावरण कस्तो छ, वातावरण कस्तो छ, तलब कस्तो छ, नियम कस्तो छ। अब यहाँ सबैको कुरालाई प्रयोग गर्न मिल्छ, तर तल हेरौँ यहाँनिर छौन फेनी एयो भनेको के हो त? राम्रो छ, राम्रो खालको छ। राम्रो खालको छ भन्यो भने के वातावरण नै हुन्छ होइन, वातावरण राम्रो खालको छ, तलब राम्रो खालको छ भन्न त मिलेन, नियम पनि राम्रो खालको छ भन्न मिलेन। नियम त कस्तो हुनुपर्छ भन्दा कि त छायुरोप्ता हुन्छ कि त अम्के खादा हुन्छ। नियम चाहिँ कि अम्के खान फेनियो हुनु पर्यो कि छायुरोन फेनियो हुनु पर्यो होइन। अनि यहाँनिर चाहिँ ख्युछिकमा कुरा चाहिँ अब यहाँनिर हेरौँ युसुफ सिनन वेसानन भनेको छ, युसुफको फुनुगी गा अत्तेयो, फुनुगी भनेको के हो त? वातावरण है। फुनुगी गा अत्तेयो वातावरण कस्तो छ भन्दाखेरि चाहिँ छौन फेनियो राम्रो खालको छ। थोङ्नेदुरी सरो उइए जोयो भन्छ, उइए जुदा भनेको ख्याल गरिदिनु भन्छ। सहकर्मीले चाहिँ एकअर्कामा चाहिँ के हो त? एक आपसमा ख्याल गरिदिन्छन् भन्ने कुरा छ। हो, ख्याल गरिदिन्छन्, त्यसैले के हो त? कम्पनीको वातावरण चाहिँ राम्रो खालको छ भन्ने कुरा बुझिन्छ। ल अब चाहिँ हामी अगाडि जाउँ 9 नम्बरमा। 9 नम्बरमा चाहिँ भन्छ थाउम छिलमुने थापा सिप्सियो भन्छ। यी फ्यौजिनुन मुसुन तुसिम्नेका, यो साङ्केतिक चिन्हको अर्थ चाहिँ के हो भन्छ। अब यहाँनिर चाहिँ खाना नपकाउने भन्छ क्या यसले चाहिँ खासमा मुरुल मासिमेन आन्दैयो भन्छ। यो मुरुल मात्ता मुरुल मासिदा भनेको पानी पिउनु, पानी पियो भने हुँदैन भन्ने भएन। हुबेनुल हामेन आन्दैयो भन्छ। अब धुम्रपान गर्यो भने हुँदैन भन्छ, यसलाई चाहिँ खुम्यन हादा भन्छ होइन। धुम्रपान गर्यो भने हुँदैन भन्ने कुरा पनि भएन। योरिरुल हामेन आन्दैयो 3 नम्बरको एन्सर हो। अब फाबुल मगुमेन आन्दैयो, भात खायो भने हुँदैन भन्छ, यो भएन। एन्सर चाहिँ 3 नम्बरको है। ल यो 10 नम्बरको क्वेसनमा चाहिँ थाउमजुङ मिचुल छिन फुबुनी मान्नन मुन्जाङ्गुल खोरुसिप्सियो भन्छ। तलको मध्ये चाहिँ अन्डरलाइन गरिएको भाग चाहिँ के हो त, मिल्ने वाक्य छान्नुहोस् भनेको छ। त अब यहाँनिर हेरौँ न, आगुङसीगा सङ्गेगी छोखदुन्यो, आगुङजीको के हो त एउटा सङ्गेक भनेको आचरण चाहिँ अथवा एउटा व्यवहार चाहिँ के हो त राम्रो छ नि त भनेर भन्छ। अब यहाँनिर चाहिँ हामी के बुझौँ भने यो अन्डरलाइन गरेको कुरालाई मात्रै हेर्ने होइन कि अगाडि र पछाडिको कुरालाई पनि हेर्ने हो, त्योसँग सम्बन्धित कुरालाई पनि हेर्ने हो। त्यही भएर यहाँनिर सङ्गेकी छोथा चाहिँ हुँदैन। संज्ञक भनेको चाहिँ आचरण। संज्ञक कस्तो हुनुपर्छ त भन्दा जस्तै फुजिरन हादा होइन, त्यसै गरी वालबार हादा, यामजन हादा, तोक्तो खादा, यो चाहिँ के हो त तपाईँको संज्ञकभित्र पर्छ। संज्ञकी छोथा र नापुदा भन्ने हुँदैन। संज्ञकी के हुन्छ त छोथा र नापुदा नभएर संज्ञकी छेमी इत्ता छेमी अप्ता होइन, यस्ता कुरा पनि हुन्छन्। त त्यहाँनिर चाहिँ आगुङजीको संज्ञक चाहिँ राम्रो छ भन्ने कुरा भएन। छनुन यलसिमी इरुल हेसयो, मैले मेहनतका साथ काम गरेँ हो, बरु चाहिँ यो चाहिँ मिल्न सक्छ। किन भन्दा इरुल हेसयो काम गरेँ, मैले मेहनतका साथ काम गरेँ भन्ने कुरा एन्सर चाहिँ 2 नम्बरको। 3 नम्बरमा छागबी कुन्नाम्यन काम सकियो भने भन्छ। ए कुन्नादा भनेको चाहिँ सकिनु, कुन्नाम्यन भनेको सकियो भने। छागप चाङ्गुल छङ्नी आपसिदा, अब बसिदा उसिदा त ठिक छ, छङ्नी आधामा छङ्नी आपसिदा त ठिक छ, तर कार्यस्थललाई व्यवस्थापन गर्ने होइन, कार्य औजारलाई व्यवस्थापन गर्ने। छागप चाङ्गुल नभएर यहाँनिर के हो त यसरी छागप तोगु हुनुपर्छ। यो छागप थोगुरुल भनेको चाहिँ के हो त कार्य औजारलाई चाहिँ छङ्नी आपसिदा भनेको व्यवस्थापन गरौँ। र 4 नम्बरमा चाहिँ अब 4 नम्बर त मिल्ने कुरै भएन होइन। मुर्योरो हाल्सु इसस छो अयो भन्छ, त्यो छो अयो नभएर छो आयो हुनुपर्छ। ल अब यहाँनिरको के भन्छ त भन्दा वाइ सेछु सेजाङ सेथाक योगुमी अल्मा एयो भनेर भन्छ। यहाँनिर हेरौँ हामी अब यो कुरा चाहिँ के हो त भन्दा एउटा व्हाइट टी सर्टको चाहिँ के हो त 3 पर्तीको धुलाएको है, सेथाक भनेको के हो त भन्दा यो कपडा धुवाएको चार्ज चाहिँ योगुमी अल्मा एयो भन्छ। अब कति छ त चार्ज भन्ने कुरा यहाँनिर पहिला यहाँनिर फुङम्याङ भन्छ, यो सामग्रीको नाम, योगुम भनेको भाडा, फुङम्याङ सामग्रीको नाम, योगुम भाडा भन्छ होइन। अब यहाँनिर चाहिँ वाइ सेछु भन्छ, वाइ सेछुको हान्जाङको कति छ त भन्दा हान्जाङ एक पर्तीको चाहिँ 1200 छ, अनि 1200 इन्टु 3 गर्दाखेरि चाहिँ कति हुन्छ त 12 इन्टु 3 गर्दा 36 हुन्छ, भनेपछि टोटली 3600 हुने रहेछ होइन, भनेपछि 3600 हुने रहेछ। अनि छन इबेग ओन इयो भनेछ, छन भनेको 1000, इबेग भनेको कति हो त 200, भनेपछि यो चाहिँ के हो त 1200 ओन इम्निदा भन्छ। ओन होइन, 1200 ओन होइन, किन भन्दा 3 पर्तीको भनेको नि त, यो त एक पर्तीको पो हो, एक पर्तीको भनेपछि इन्टु 3 गर्दाखेरि चाहिँ 1200 भएन। अनि मान इछन ओन इम्निदा भन्छ, मान इछन ओन इम्निदा 12,000 ओन भनेर भन्छ, त्यो पनि होइन। अब 12,000 त छँदै छैन होइन यसमा चाहिँ। र त्यसै गरी सामछन युकपेग ओन इम्निदा भन्छ, हो 3600 ओन भन्ने कुरा चाहिँ एन्सर नम्बर 3 को भयो। त्यसै गरी सामान भनेको चाहिँ 30,000, युक्छन ओन इम्निदा भनेको 6000, भनेपछि सामान युक्छन ओन इम्निदा 36,000 ओन भनेर भन्छ, यो पनि भएन। एन्सर चाहिँ के हो त 3600 हुनुपर्छ। ल अब चाहिँ हामी 12 नम्बरतिर लागौँ। 12 नम्बरमा चाहिँ हाम्रो थाउम खुरेफुए थ्यान सलमेङरो खाजाङ आल्माजुन घसुल खोरुसिप्सियो भनेको छ। यो ग्राफको बारेमा चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेको छ। पहिला यहाँनिर के भन्छ त भन्दा ग्राफमा खोयाङ्गे खागो सिप्फ हानन सिगान, गाउँमा जान चाहने समय भनेर भन्छ। कति बेला चाहिँ मान्छेहरू गाउँमा जान चाहन्छन् त भन्दा मेङजल भनेको छ चाडपर्व 38% सबैभन्दा धेरै छ भने, मोमी आफुल्ते भनेको शरीर दुखेको बेला 24% र फुमोनिम सेङसिन आमा बुवाको जन्मदिनमा चाहिँ 24%, यो चाहिँ बराबर छ। शरीर दुखेको बेलामा र त्यसै गरी आमा बुवाको जन्मदिनको बेलामा चाहिँ मान्छेहरू धेरै मान्छेहरू चाहिँ के हो त यो 24% भनेको बराबर मान्छेहरू चाहिँ गाउँमा जान चाहन्छन्।
형제 결혼식 दाजुभाइको वैवाहिक समारोहमा 14% सबैभन्दा थोरै रहेको छ। र यसका अप्सनहरू हेरौँ। म्यङजल तेरानन भनेको चाडपर्वको बेला भन्ने मान्छेहरू चाहिँ थेदाबी खाजाङ छक्सुम्निदा सबैभन्दा थोरै छन् भन्छ, सबैभन्दा धेरै छन्, त्यो भएर 1 नम्बर भएन। 2 नम्बरमा हेरौँ। फुमोनिम सेङसिन तेरानन भनेको आमा बुवाको जन्मदिन अथवा आमा बुवाको जन्मको बेलामा चाहिँ भन्ने मान्छेहरू थेदाबी, उत्तर चाहिँ के हो त छलबा निम्निदा आधा छ भन्छ। आधा भनेपछि त 50 हुन पर्यो है, 50 चाहिँ छैन, त्यहाँ चाहिँ कति छ त भन्दा 24 छ, त्यही भएर चाहिँ यो भएन। 형제 결혼식 때라는 대답이 가장 많습니다। दाजुभाइको विवाहको बेलामा भन्ने मान्छेहरू चाहिँ सबैभन्दा धेरै छन् भन्छ, सबैभन्दा थोरै चाहिँ वैवाहिक समारोहको बेलामा चाहिँ हो। त्यसैले आफुल्ते वा फुमोनिम सेङसिन तेरानन थेदाबी खासुम्निदा भन्छ हो, बिरामी भएको बेलामा र अथवा आफन्त के अरे आमा बुवाको जन्मदिन भएको बेलामा चाहिँ के हो त मान्छेहरू चाहिँ बराबर हुन्छन् अथवा बराबर छन् भन्ने कुरा नै 4 नम्बरको एन्सर हुन जान्छ। ल अब चाहिँ हामी 13 देखि 16 नम्बरमा चाहिँ फिनखानी थुरखाल खाजाङ आलमाजुन घसुल खोरुसिप्सियो भनेको छ। यो खाली ठाउँमा चाहिँ भित्र जाने अति मिल्दो कुरा छान्नुहोस् भन्छ, एकदम सजिलो छ। हेरौँ पहिला यहाँनिर चाहिँ 13 नम्बरमा हेरौँ। 13 नम्बरमा फुलगो भनेको चाहिँ समाधान गरेर अथवा हटाएर भन्छ। अब यहाँनिर चाहिँ यो स्ट्रेस भनेको छ नि, स्ट्रेस भनेपछि त समाधान गर्ने होइन, हटाउनु पर्छ होइन। अनि यहाँनिर फुलगो भनेको हटाएर अनि फुरया हाम्निदा भनेको चाहिँ हटाउनु पर्छ भन्ने भयो होइन, हटाउनु पर्छ। त्यसै गरी फाक्को भनेको चाहिँ पाएर अनि यो फादाया हाम्निदा भनेको चाहिँ के हो त पाउनु पर्छ भन्ने छ। ल अब यहाँनिर हेरौँ, सोथुरेसुरुल फाक्कना स्ट्रेस प्राप्त गर्ने अथवा छामुल मोत छामेन छालमोत छामेन भनेको चाहिँ के हो त निन्द्रा चाहिँ राम्रोसँग सुतेन भने थुथोङ्गी सेङ्गेल्सु इस्सुम्निदा टाउको दुखाइ देखा पर्न सक्छ। भनेको तनाव लिने अथवा निन्द्रा चाहिँ राम्रोसँग सुतिएन भने टाउको दुख्न सक्छ अथवा टाउको दुखाइ देखा पर्न सक्छ। क्रेस साइन भनेको त्यसैले चाहिँ के हो त साइन भनेको चाहिँ थुप्रिएको साइन, सुथ्रेसुरुल भनेको थुप्रिएको तनावलाई चाहिँ कोक भनेको के हो त अनिवार्य। अब यो थुप्रिएको तनावलाई चाहिँ अनिवार्य के गर्नुपर्छ त अनिवार्य फुलगो हाम्निदा हटाएर गर्नुपर्छ। हटाएर गर्छन् भन्ने भएन कि फुरया हाम्निदा भनेको कोक भन्ने कुरा छ, कोक भन्ने आइसक्यो भने अया आया आधा थोइदा भन्ने आउँछ। र स्ट्रेसलाई अनिवार्य लिनुपर्छ, प्राप्त गर्नुपर्छ भन्ने हुँदैन, स्ट्रेसलाई चाहिँ के हो त हटाउनुपर्छ भन्ने कुरा। सुथ्रेसुनन कोक फुरया हाम्निदा स्ट्रेस चाहिँ अनिवार्य हटाउनुपर्छ। थ भनेको चाहिँ अझ अथवा अझै भनेर भन्छ, थल भनेको कम भनेर भन्छ। त्यसै गरी था भनेको चाहिँ सबै हो, अनि चुम भनेको के हो त जति भन्ने हो, चुम भनेको जति अथवा लगभग भन्ने पनि हुन्छ। ल थेक्सिरुल थानन गत बोदा भन्छ, ट्याक्सी चढ्ने कुरा भन्दा छियाछल इना फसुरुल इयोङ हानन गसी भन्छ। ट्याक्सी चढ्ने कुरा भन्दा बस अथवा सबै चढ्ने बेलामा चाहिँ अथवा चढ्ने कुरा उपयोग गर्ने कुरा चाहिँ थोनी भन्छ, पैसा चाहिँ थुम्निदा, थुम्निदा भनेको त लाग्छ भन्छ, पैसा चाहिँ लाग्छ अरे, पैसा अझै लाग्छ कि कम लाग्छ कि सबै लाग्छ कि अथवा पैसा जति लाग्छ भन्ने कुरा चाहिँ हेरौँ पछाडिको वाक्यले भन्छ। थेक्सिनन ट्याक्सी चाहिँ फेनाजिमान भनेको त सहज भए तापनि, थेक्सिनन फेनाजिमान ट्याक्सी चाहिँ सहज भए तापनि चोम फेसाम्निदा अलिकति महँगो छ। महँगो भएपछि यो ट्याक्सी चढ्ने कुरा भन्दा बस अथवा सबै चढ्ने कुरा पैसा चाहिँ के हो त कम लाग्छ, भनेपछि ट्याक्सी चढ्ने कुरा चाहिँ के हो त महँगो हुँदो रहेछ। फ्रेस झनन छिया छरिना फसरुल छाजु युङ आम्निदा, त्यसैले चाहिँ म बस अथवा सबै चाहिँ प्राय प्रयोग गर्छु। भनेपछि यहाँनिर चाहिँ के हो त भन्दा पैसा चाहिँ के हो त ट्याक्सी चढ्ने कुरा भन्दा बस अथवा सबै चढ्ने कुरा पैसा चाहिँ के हो त कम लाग्छ, पैसा धेरै लाग्छ होइन, पैसा कम लाग्छ, पैसा सबै लाग्ने कुरो त भएन, पैसा जति लाग्छ भन्न चाहिँ मिलेन। त्यसैले थोनी थल थुम्निदा पैसा चाहिँ कम लाग्छ। ल 15 र 16 नम्बरमा हेरौँ। 15 16मा फेरि यो क्वेसन आएको कुरा चाहिँ हेरौँ। यहाँनिर 15 नम्बरमा नापुन भनेको के हो त नापुन फेनियो भनेको नराम्रो खालको छ भनेको, ए नापुन फेनियो नराम्रो खालको छ, छोन फेनियो राम्रो खालको छ, त्यसै गरी अम्के खान फेनियो कडा खालको छ, त्यसै गरी छायुरोन फेनियो भनेको के हो त स्वतन्त्र खालको छ। यो अघि पनि रिपिट भएको क्वेसन हो अगाडिको क्वेसनमा पनि। अब यहाँनिर के भन्छ त भन्दा थुवान्ची होएसा फुनुइकीका होत्तै हो, थुवान्ची कम्पनीको वातावरण कस्तो छ भनेर भन्छ। कम्पनीको वातावरण कस्तो छ भन्दा अघिको क्वेसनमा पनि अब नापुन फेनि यही हो नराम्रो खालको छ, छौन फेनि यही हो राम्रो खालको छ, कि अम्गे खान फेनि यही हो, छाइरोन फेनि यही हो, यसका वातावरणहरू के के हुन्छन् त भन्दा नराम्रो खालको छ भने एकअर्कामा केयर गर्दैनन्, सम्मान गर्दैनन् हैन, ख्याल गर्दैनन्। राम्रो खालको भए एकअर्कामा केयर गर्छन्। कडा खालको भए चाहिँ नियम कडा हुन्छ हैन, त्यही अनुसारको ड्रेसहरू लगाएर जान पर्यो। स्वतन्त्र खालको छ भने चाहिँ एकअर्कामा चाहिँ अब स्वतन्त्र खालको छ भने चाहिँ कपडा जस्तो सुकै लगाएर गए पनि हुन्छ हैन, त्यो चित्रबाट पनि हेर्न सकिन्छ। साङसावा थोङ्न्योदुरी भनेको के हो त सहकर्मी र सिनियरहरूले चाहिँ के हो त सरो उये जुम्निदा एक आपसमा ख्याल गरिदिन्छन्। अब हाम्रो सिनियरहरूले अथवा सहकर्मीहरूले एक आपसमा ख्याल गरिदिन्छन् भन्यो भने चाहिँ नराम्रो खालको हुने पक्कै भएन, यहाँ चाहिँ के हो त राम्रो खालको छ भन्ने कुरा नै एन्सर हुन जान्छ। ल त्यसो भए अब 16 नम्बरमा हेरौँ। 16 नम्बरमा चाहिँ ओमगया गेसुम्निदा भन्छ। अब अया आया यया हेया वया गेसुम्निदा भनेको नु पर्ने छ भन्छ कि। ओमगया गेसुम्निदा भनेको के हो त सार्नु पर्ने छ भनेको, ओमगया गेसुम्निदा भनेको सार्नु पर्ने छ। छिवया गेसुम्निदा मेटाउनु पर्ने छ। अब यहाँ छिउदाबाट छिवया गेसुम्निदा मेटाउनु पर्ने छ। अनि थाकाया हमनिदा भनेको थाकाया गेसुम्निदा भनेको पुस्नु पर्ने छ, पुस्नु पर्ने छ। अनि सुरया हमनिदा भनेको के हो त सुल्दाबाट आएको बढार्नु पर्ने छ भन्छ। ल अब यहाँनिर हेरौँ छागपचाङ्गी अङमाङ इम्निदा भन्छ। कार्यस्थल चाहिँ के हो त अङमाङ इदा भनेको चाहिँ लथालिङ्ग हुनु भन्छ। कार्यस्थल चाहिँ के हो त लथालिङ्ग छ, अङमाङ इम्निदा लथालिङ्ग छ। फिच्चारु रो भनेको के हो त फिच्चारु भनेको चाहिँ यो कुचो भन्छ हैन। कुचोले चाहिँ के हो त कुचोले फादागुल भनेको भुइँलाई डडड डडड। अब कुचोले चाहिँ भुइँलाई के गर्ने हो त भुइँलाई सार्ने त होइन कुचोले, अनि भुइँलाई मेटाउने पनि होइन, भुइँलाई चाहिँ पुस्ने पनि होइन, पुस्ने चाहिँ मिल्दै हो, मिल्दैले चाहिँ के हो त पुस्छ, तर भुइँलाई चाहिँ बढार्नु पर्छ अथवा बढार्नु पर्ने छ भन्छ। यहाँ कार्यस्थल चाहिँ एकदम लथालिङ्ग छ। अनि यो के हो त फिच्चारुले झाडुले चाहिँ हाम्रो अथवा कुचोले चाहिँ भुइँलाई चाहिँ के हो त बढार्नु पर्ने छ भन्ने कुरा 4 नम्बरको एन्सर। ल अब चाहिँ 17-18 नम्बरमा हेरौँ। 17मा चाहिँ के भन्छ त भन्दा थाउम थानवा ख्वान्गेनन गसुन मुवासुम्निका सम्बन्ध भएको कुरा के हो भन्छ। हादा भनेको गर्नु भइहाल्यो होइन, नादा भनेको चाहिँ देखिनु भइहाल्यो अथवा देखा पर्नु देखिनु होइन। त्यसै गरी फुल्दा भनेको चाहिँ खोल्नु, समाधान गर्नु र हटाउनु भन्ने तिनैवटा हो। खोल्नु पनि हुन्छ, समाधान गर्नु पनि हुन्छ र त्यसै गरी अर्को चाहिँ हटाउनु पनि हुन्छ। नेदा भनेको दिनु, तिर्नु, पेस गर्नु भन्ने कुरा हो कि दिनु, तिर्नु, पेस गर्नु अथवा प्वाल पार्नु, धेरै किसिमका अर्थ राख्दछ यसले पनि है। अब यो केसँग सम्बन्धित छ भन्ने कुरा यहाँ दिएका शब्दहरू चाहिँ हेरौँ। जस्तै साउम, साउम भनेको के हो त झगडा, साउमुल आधा झगडा गर्नु, पहिला आधाबाट हेरौँ। सागवा आधा माफी माग्नु, ओहे आधा भ्रममा पर्नु, भाए आधा मेलमिलाप गर्नु, माल्दा थुमुल आधा भनाभन गर्नु। भनेपछि यो चारैवटा पाँचैवटा कुरासँग चाहिँ के हो त यो पाँचैवटा कुरासँग आधा चाहिँ मिल्ने रहेछ। भनेपछि सबै आधा मिल्ने हो त, यो सबैसँग चाहिँ रिलेटेड कुरा चाहिँ मिल्ने हुनु पर्यो। तर नादा हेरौँ त, साउम नादा झगडा देखिनु पनि हुँदैन, सागवा नादा अब सागवा नादा माफी देखिनु त हुँदैन, स्याउ देखिनु भन्ने हुन्न, ओहे नादा नादा मिलेन, फुल्दा साउम फुल्दा अब यहाँ ओहेरुल फुल्दा मात्रै मिल्छ, अनि वाए फुल्दा पनि हुँदैन, माल्दा थुम फुल्दा पनि हुँदैन, नेदा भन्ने कुरो झनै कुनैसँग पनि मिलेन। यति बेला चाहिँ सम्बन्धित कुरा भनेको आधा भन्ने हुन्छ, 1 नम्बरको एन्सर। 18 नम्बरमा थाउम थानवा फुसित आन मारुन मोसमिका तलको शब्दको उस्तै अर्थ भएको शब्द चाहिँ कुन हो भनेर भन्छ। तनादा भन्छ। तनादा भनेको छोड्नु अथवा प्रस्थान गर्नु हो के। तनादा भनेको छोड्नु अथवा प्रस्थान गर्नु भनेर भन्छ। प्रस्थान गर्ने कुरामा चाहिँ यहाँनिर तनादा भन्छ। अब तनादाको थोइजी खादा भन्छ। थोइजी खादा भनेको राजीनामा दिनु हो है। थोइजी खादा भनेको के हो त छोडेर जानु, यसलाई भन्छ हामीले राजीनामा दिनु भन्ने कुरा। छुइजी खादाको थोइजी खादा हुन्छ। यसको फान्दे चाहिँ के हुन्छ त भन्दा छुइजी खादा है। छुइजी खादा भनेको चाहिँ के हो त रोजगारी दिनु, अनि थोइजी खादा भनेको राजीनामा दिनु।
अब प्रस्थान गर्नुको चाहिँ उस्तै अर्थ राजीनामा दिनु होइन। सिजा खादा भनेको सुरु गर्नु, सिजा खादा सुरु गर्नु। अनि सिजा खादाको चाहिँ फान्देमाल चाहिँ कुन्नेदा हो, कुन्नेदा भनेको के हो त? सकाउनु, यो पनि भएन। अब प्रस्थान गर्नुको सुरु गर्नु भन्ने भएन, प्रस्थान गर्नुको प्रस्थान गर्नु, छुलबा राधा पनि के हो त? प्रस्थान गर्नु भन्छ है। प्रस्थान गर्नु कुनै एउटा निश्चित ठाउँ बनाएर प्रस्थान गर्ने कुरा 3 नम्बरको एन्सर। थोसा खादा भनेको के हो त? आइपुग्नु, यो त फान्देमाल हो फेरि, आइपुग्नुको फान्देमाल चाहिँ के हो त? यो तनाताको फान्देमाल। तनादा भनेको चाहिँ प्रस्थान गर्नु, थोरा ओदा भनेको फर्किआउनु हो, छुलबारादा प्रस्थान गर्नु, थोसा खादा आइपुग्नु भन्ने कुरा चाहिँ एन्सर हुन्छ। ल त्यसो भए अब यहाँनिर चाहिँ 19 नम्बरमा चाहिँ यो चित्र के को हो भन्छ। चित्र चाहिँ अब हाम्रो के को छ त एन्सर? एन्सर चाहिँ यो हाम्रो नाल्लो भन्छ होइन, हिटरको हो। सनफुङ्गी पङ्खा भन्ने भएन, अनि एयरखन भनेको एसी भन्ने छ, एसी पनि भएन। सेथाकी वासिङ मेसिन पनि होइन, किन भन्दा यहाँबाट तातो आइरहेको छ नि त, यो तातो आउनु भनेको चाहिँ के हो त? नाल्लो हिटर भन्छ। त्यसै गरी यहाँनिर चित्र हेरौँ 20 नम्बरमा। 20 नम्बरको चित्रमा चाहिँ के भन्छ त भन्दा यो के गरिरहेको त यहाँनिर चाहिँ हेरौँ पहिला, यो के गरिरहेछ त भन्दा 20 नम्बरमा यो मान्छेले चाहिँ रिस देखाइरहेको छ होइन, वारुल नेगो इस्मिदा रिसाइरहेको छ। यो मान्छे चाहिँ अब जे होस् सुनिरहेको छ भनौँ न होइन। अब यहाँनिर चाहिँ वारुल नेदा भनेको रिस देखाउनु भन्छ। रिस देखाउनु त चित्रमा त एकदम ठुलो देखाएको थियो होइन, जे भयो नि त यसले पनि रिस देखाइरहेको हो नि त होइन। अब वारुल नेगो इस्मिदा भनेको रिस देखाइरहेको छ भन्ने कुरा 1 नम्बरकै एन्सर हुन जान्छ। मालदा थुमादा भनेको भनाभन गर्ने, दुवै पक्ष चाहिँ उस्तै हुनुपर्छ है, बराबर हुन्छ दुवै पक्ष, तर अब यहाँ दुवै पक्ष उस्तै छैन होइन। साउमुल आगो इस्मिदा झगडा गरिरहेका छन्, झगडा पनि छैन यहाँ होइन। वाये आधा वायरुल आगो इस्मिदा भनेको मेलमिलाप पनि होइन, यो चाहिँ के हो त भन्दा अब ठुलो मान्छेले चाहिँ अलिकति रिस देखाइरहेको छ भन्ने कुरा एन्सर 1 नम्बरको हुन जान्छ। ल अब चाहिँ हामी लिसनिङको कुराहरू चाहिँ हेरौँ। लिसनिङको कुरामा चाहिँ पहिला चाहिँ यहाँनिर 21देखि 29सम्मको कुराहरू चाहिँ हेरौँ। लिसनिङमा चाहिँ के भन्छ त है, अब लिसनिङको कुराहरू चाहिँ हामी हेरौँ।
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다. 21번,
21मा हेरौँ।
예뻐요.
हेपयो भन्छ, 2 नम्बर एन्सर।
예뻐요.
अब यो फापायो, पोबायो र फासयो है, यति बेला चाहिँ एपयो 2 नम्बर एन्सर।
22번,
작업장 소음이 심해요?
छागप्चाङ सोमी सिमेयो, कार्यस्थलको आवाज कडा छ, 3 नम्बर।
작업장 소음이 심해요?
23번,
물,
मूल भन्छ पानी, यो चाहिँ दुध हो होइन, भएन, दुध 2 नम्बरको के हो त?
물.
मूल पानी। अब 3 नम्बरमा चाहिँ भएन, यो चाहिँ पानी होइन। 4 नम्बरको चाहिँ झन् यङ्गो हो।
24번.
회식을 해요.
होइसिकुल हे हो, कम्पनीको पार्टी गर्छन् भन्छ,
회식을 해요.
3 नम्बर एन्सर कम्पनीको पार्टी गर्ने।
다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고 그림에 알맞은 답을 고르십시오. 25번,
25मा हेरौँ,
이것은 무엇입니까?
यो कुरा चाहिँ के हो भन्छ।
이것은 무엇입니까?
1,
사다리입니다. 사다리입니다.
सादारी इम्निदा भर्याङ हो भन्छ।
2,
계단입니다.
खेदान इम्निदा सिडी हो भन्छ हैन।
계단입니다.
3,
복도입니다.
फोक्तो इम्निदा प्यासेज हो।
복도입니다.
4,
출입문입니다.
छुरिमुन इम्निदा भन्छ, प्रवेश ढोका हो भन्छ।
출입문입니다.
यो चाहिँ के हो त भन्दा भर्याङ हो, के अरे सरी सिडी हो हैन।
26번,
여기는 어디입니까?
यहाँ चाहिँ कहाँ हो भन्छ,
여기는 어디입니까?
1,
주차장입니다.
पार्किङ स्थल हो।
주차장입니다.
2,
정류장입니다.
छङन्युजाङ इम्निदा बस स्टप हो भन्छ।
정류장입니다.
3,
놀이공원입니다.
नोरीखोङ्गन इम्निदा
놀이공원입니다.
फन पार्क हो भन्छ, यो पनि होइन।
4,
해수욕장입니다.
हेसुयुक्चङ समुद्रको किनारा हो भन्छ,
해수욕장입니다.
समुद्रको किनारा पनि होइन। एन्सर 2 नम्बर।
27번,
이 사람은 무엇을 하고 있습니까?
यो मान्छेले के गरिरहेको छ?
이 사람은 무엇을 하고 있습니까?
1,
술을 마시고 있습니다.
रक्सी पिरहेको छ,
술을 마시고 있습니다.
रक्सी पिरहेको होइन।
2,
2차에 가고 있습니다.
दोस्रो चरणको पार्टीमा जाँदैछ,
2차에 가고 있습니다.
दोस्रो चरणको पार्टीमा जाने पनि होइन।
3,
건배를 하고 있습니다.
खनबे आधा भनेको चेस गर्नु, यो पनि होइन, चेस गरेको पनि होइन।
건배를 하고 있습니다.
4,
노래를 부르고 있습니다.
हो, नोरेरुल फुरुदा भनेको गीत गाउनु,
노래를 부르고 있습니다.
गीत गाइरहेको छ। एन्सर नम्बर 4।
28번,
28मा हेरौँ,
컴퓨터가 얼마나 있습니까?
कम्प्युटर कतिवटा छन् भन्छ।
컴퓨터가 얼마나 있습니까?
1,
7대 있습니다.
इल्गोप्ते 7वटा छन्।
7대 있습니다.
2,
8대 있습니다.
योदलते 8वटा छन् भन्छ, 8वटै नै हो।
8대 있습니다.
3,
7포대 있습니다.
इल्गो फोदे
7포대 있습니다.
7 बोरा भन्छ, बोरा चाहिँ गनिन्न होइन।
4,
8포대 있습니다.
यदल फोदे
8포대 있습니다.
8 बोरा पनि होइन।
29번,
남자는 어디에 있습니까?
यो केटा चाहिँ कहाँ छ भन्छ।
남자는 어디에 있습니까?
1,
집 안에 있어요.
छिप आने इसयो,
집 안에 있어요.
घरभित्र छैन।
2,
집 밖에 있어요.
छिप फाक्के इसयो, घर बाहिर छ।
집 밖에 있어요.
3,
집 위에 있어요.
छिप उइए इसयो, घर माथि छ,
집 위에 있어요.
भएन।
4.
집 아래 있어요.
छिप आरे इसयो, घरको तल छ पनि भएन।
집 아래 있어요.
यो मान्छे चाहिँ घरको बाहिर छ भन्ने कुरा एन्सर।
다음은 30번부터 33번까지 문제입니다.
ल
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
30번,
30 नम्बरमा हेरौँ।
아궁 씨가 누구예요?
आगुङसीगा नुगुएयो भन्छ। आगुङजी चाहिँ को हो भनेर भन्छ।
아궁 씨가 누구예요?
आगुङजी चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो कम्पनीको मालिक चाहिँ है साउजीले नमु छाखेयो, साउजी चाहिँ ज्यादै के हो त बानीमा राम्रो हुनुहुन्छ भन्न चाहिँ मिलेन। आगुङजी को हो त भन्दा आगुङसीगा सुमुर इल्कोप सारियो भन्छ। आगुङजी चाहिँ 27 वर्षको हो भन्छ, त्यो पनि भएन। अनि 3 नम्बरमा भन्छ कामान्सेक मोजा सुनसाराम यो, कालो रङको टोपी लगाएको मान्छे हो। आगुङजी को हो भन्दाखेरि कालो रङको टोपी लगाएको मान्छे हो। छनौँ वेगुक साराम यो, म चाहिँ विदेशी मान्छे हो भन्न चाहिँ मिलेन।
31번,
31 नम्बरमा हेरौँ।
왜 점심을 안 드세요?
वे छमसिमुल आन्देसयो भन्छ। किन दिउँसोको खाना चाहिँ लिनु भएन?
왜 점심을 안 드세요?
वे छमसिमुल आन्दुसेयो, किन चाहिँ दिउँसोको खाना खानु हुँदैन भनेर भनेको छ। फेगा नमो खोफाक्क दुन्यो, पेट चाहिँ ज्यादै दुख भोगाएको छ नि त भन्ने कुरा भएन। किन भन्दा किन खानुहुन्न भन्दा पेट भोगाएको छ नि त भन्ने उत्तर चाहिँ भएन। उम्सिकी नमु नामाक्क दुन्यो भन्छ। खाना चाहिँ ज्यादै बाँकी छ नि त भन्ने पनि भएन। आछिमुल नुत्के मगतक दुन्यो भन्छ। ए बिहानको खाना चाहिँ के हो त ढिला खाएको थिएँ नि त, त्यसैले चाहिँ के हो त दिउँसोको खाना खाँदैन। छनौँ वेगुक सारामे यो, म चाहिँ के हो त विदेशी मान्छे हो भन्छ, त्यो पनि भएन।
32번,
32मा हेरौँ।
공장장님이 니찬한 씨를 많이 아끼는 것 같아요.
공장장님이 니찬한 씨를 많이 아끼는 것 같아요. यो हाम्रो म्यानेजरज्यूले चाहिँ निछानानजीलाई चाहिँ ज्यादै प्रिय मान्नुहुन्छ जस्तो छ भनेर भन्छ।
공장장님이 니찬한 씨를 많이 아끼는 것 같아요.
धेरै प्रिय मान्नुहुन्छ जस्तो छ भन्दा निछानानसीगा संसिरागदुन्यो भन्छ। हो, निछानानजी चाहिँ के हो त इमान्दार हुनुहुन्छ नि त, त्यही भएर चाहिँ के हो त हाम्रो म्यानेजरले चाहिँ प्रिय मान्नुहुन्छ। निछानानसीगा चाजुङ्गुल नेक्कदुन्यो भन्छ। अब रिसाउनुहुन्छ नि त भन्दाखेरि चाहिँ रिसायो भने मान्छे प्रिय हुँदैन होइन। निछानानसीगा हाङसाङ फुजङ जगिङ गदुन्यो भनेर भन्छ। निछानानजी चाहिँ सधैँ नेगेटिभ मान्छे हुनुहुन्छ नि त भन्ने कुरा पनि भएन। निछानानसीगा ओहेरुल हेक्कदुन्यो भन्छ। निछानानजी चाहिँ के हो त भ्रममा पर्नुहुन्छ नि त अथवा गलत बुझ्नु भएको थियो नि त निछानानजीले भन्दा त्यो पनि भएन। के हो त भन्दा ज्यादै अथवा निछानानजी चाहिँ इमान्दार हुनुहुन्छ नि त भन्ने एन्सर।
33번.
이렇게 늦은 시간에는 세탁실을 이용하면 안 돼요.
이렇게 늦은 시간에는 세탁기를 이용하면 안 돼요. यसरी रात्रिको समयमा अथवा ढिलो समयमा चाहिँ वासिङ मेसिन प्रयोग गर्यो भने हुँदैन भनेर भन्छ।
이렇게 늦은 시간에는 세탁실을 이용하면 안 돼요.
यसरी के हो त सेताक्सीलाई प्रयोग गर्यो भने हुँदैन भन्छ। यो कपडा धुने कोठालाई चाहिँ प्रयोग गर्यो भने हुँदैन भन्यो भने सेताक्सिरुल नमु खस छुवायो, कपडा धुने कोठा चाहिँ ज्यादै ठुलो भएर राम्रो छ भन्ने भएन। सेताक्सिरे स्यावा हामी नान्दैयो, अब कपडा धुने ठाउँमा नुहायो भने भएन भन्ने पनि भएन। आफुरोनन छोसीमा आगे सुन्निदा, अबदेखि चाहिँ के हो त होसियारी हुनेछु। 3 नम्बरको एन्सर। ने योगी सेताक्सिरी हजुर यहाँ के हो त कपडा धुने ठाउँ हो भन्ने कुरा पनि भएन।
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 34번.
일이 힘들지 않아요?
इरी हिमदुल्ची आनायो, काम गाह्रो छैन।
일이 힘들지 않아요?
काम गाह्रो छैन भन्दाखेरि चाहिँ आनियो खेन्छनायो, होइन ठिकै छ। काम गाह्रो छैन भन्दा आनाइ नाइ भनेको त काम गाह्रो छैन, खेन्छनायो ठिकै छ, एन्सर 1 नम्बर। अनि दुईमा भन्छ आनियो हिमदुरयो, होइन गाह्रो छ रे। काम गाह्रो छैन भन्दा होइन पनि भन्ने, फेरि गाह्रो छ पनि भन्ने, त्यो पनि भएन। आनियो फाङ्गावस्सयो, होइन भेटेर खुसी लाग्यो, यो पनि भएन। आनियो छालमथेसयो, होइन गल्ती गरेँ भन्छ, त्यो पनि भएन। आनियो खेन्छनायो, होइन ठिकै छ, 1 नम्बरको एन्सर।
35번.
ल 35 नम्बरमा हेरौँ।
아궁 씨는 지금 뭐 하고 있어요?
आगुङसिनन छिगुम मो आगो इस्तयो,
아궁 씨는 지금 뭐 하고 있어요?
आगुङजीले अहिले के गर्दै हुनुहुन्छ भन्दा फाङ्गुल थाक्को इस्तयो, कोठा पुछिरहेको छु भन्छ। एन्सरै यही, किन भन्दा गोइताबाट सोधेको कुरा गोइतामै एन्सर हुन्छ। नुनुल छेउगो इन्नन साराम मानायो भन्छ। नुनुल छेउगो इन्नन सारामी मानायो भनेको हिउँ सोरिरहेका मान्छे धेरै छन्, भएन। हाङ्गोगरुल फेउमेन छोकेसयो, कोरियन भाषा सिक्यो भने राम्रो हुने थियो, राम्रो हुने थियो भन्ने पनि भएन। नेल कोरियन भाषा सिक्यो भने राम्रो हुनेछ है। नेल खोयाङ्गे खालको भोलि गाउँमा जानेछु, त्यो पनि भएन। अब के गरिरहेको छ भन्दाखेरि चाहिँ कोठालाई के हो त पुछिरहेको छु भन्ने कुरा एन्सर।
다음은 36번부터 37번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 36번,
36मा हेरौँ।
몇 시에 회사에 와요?
출근
मेस्सी होइसायो वायो, कति बजे कम्पनीमा आउनुहुन्छ?
시간이 9시인데
출근 시간이 9시인데 प्रस्थान गर्ने समय चाहिँ 9 बजे हो, तर
보통 출근 시간 10분 전에 도착해요.
보통 출근 시간 10분 전에 도착해요. प्राय चाहिँ काम गर्ने अथवा प्रस्थान गर्ने समयभन्दा 10 मिनट पहिले पुग्छु। कहिले कति बजे कम्पनीमा आउनुहुन्छ भन्दाखेरि चाहिँ प्रस्थान गर्ने समय चाहिँ 9 बजे हो, तर प्राय चाहिँ के हो त प्रस्थान गर्ने समयभन्दा 10 मिनट पहिले चाहिँ प्रस्थान गर्छु अथवा पुग्छु भन्छ। भनेपछि
몇 시에 회사에 와요?
출근 시간이 9시인데 보통 출근 시간 10분 전에 도착해요.
9 बजे हो भने 10 मिनट पहिले भनेपछि 8 बजेर 50 मिनट हुनु पर्यो होइन। यो 8 बजेर 50 मिनट 3 नम्बरको एन्सर।
37번.
영화표가 한 장에 얼마예요?
यङवा फेउगा हान्जाङे अल्मायो, फिल्मको टिकटको एक प्रतिको कति हो भनेर भन्छ।
7,000원이에요.
छिलछनोनियो 7000 ओन हो,
영화표가 한 장에 얼마예요?
7,000원이에요.
7000 ओन हो भनेपछि 2 नम्बरको एन्सर।
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
38मा हेरौँ। नाम्जागा इअस हाल हेङदोङुन मुअसिम्निका भनेको छ। केटासँग चाहिँ जोडिएर गर्नेवाला कार्य चाहिँ के हो भनेर भन्छ। केटाले के गर्छ होला भन्ने कुरा हेरौँ।
아궁 씨, 왜 작업복 단추를 안 잠갔어요?
आगुङसी वे छागप्पुक थान्छुरुल आन छामगासयो। आगुङजी किन कार्य पोसाकको टाँक चाहिँ नलगाउनु भएको हो?
작업장이 너무 더워서
छागप्चाङी नमु थवस, कार्य पोसाक कार्यस्थल चाहिँ ज्यादै गर्मी भएर
좀 풀었어요.
चोम्पुरसयो अलिकति खोलेको थिएँ।
더워도 작업복 단추를 풀고 일하면 안
थवदो गर्मी भए पनि छागपपोक थानछुरुल फुलको इरामेन आन्दैयो। कार्य पोसाकको चाहिँ टाँक खोलेर काम गर्यो भने हुँदैन।
위험해요.
वियमेयो खतरा हुन्छ।
알겠어요.
알겠어요 बुझेँ।
지금 잠글게요.
छिगुम छामगुल्केयो अहिले चाहिँ के हो त लगाउने छु भन्छ। अब यसले के लगाउला त? एकपटक फेरिबाट सुन्नुहोस्।
아궁 씨, 왜 작업복 단추를 안 잠갔어요?
작업장이 너무 더워서 조금 풀었어요.
더워도 작업복 단추를 풀고 일하면 안 돼요. 위험해요.
알겠어요. 지금 잠글게요.
अब के गर्ने छ त यसले? छागपोगुल इप्सुम्निदा कार्य पोसाक लगाउने छ भन्छ। कार्य पोसाक लगाउने कुरा चाहिँ होइन। केटाले के गर्छ त अब भन्दा अहिले टाँक लगाउने छु भनेपछि छिफरुल ओल्लिनिदा, छिफरुल ओल्लिदा भनेको चेन लगाउनु त्यो पनि भएन। थान्सुरुल फुरुम्निदा, यो थान्सुरुल फुरुदाबाट यसरी है फुम्निदा हुनु पर्थ्यो, थान्सुरुल फुरुम्निदा भएन, यो थान्सुरुल फुम्निदा। अब यहाँनिर चाहिँ के हो त यसले चाहिँ के गर्ने छ त भन्दा थान्सुरुल छामगुम्निदा भन्ने कुरा एन्सर 4 नम्बरको। र 39मा हेरौँ, छाङ्गो ख्वालिए थेहे माच्ची आनन्द गसुन मौसमनिका भन्छ। यो गोदाम व्यवस्थापनको बारेमा चाहिँ नमिल्ने कुरा के हो भनेर भन्छ, सुनौँ पहिला।
19번.
안녕하세요.
नमस्ते।
내일부터 창고 관리를 담당할
नेइलबुथ ख्वाल्ली छाङ्गोरुल थामदाङहाल, भोलिदेखि चाहिँ गोदाम व्यवस्थापनको प्रतिनिधित्व गर्ने
아궁이라고 합니다.
आगुङ इरागो हाम्निदा आगुङ भनेर भन्छन्।
반갑습니다.
थाङ्गाप सुम्निदा भेटेर खुसी लाग्यो।
창고 관리를 해봤어요?
छाङ्गो ख्वाल्लीरुल हेवासयो, गोदाम व्यवस्थापन गरी हेर्नु भएको छ।
아니요. 안 해봤지만
आनियो आने फचिमान होइन, आने फचिमान नगरी हेरेको भए पनि अथवा गरी नहेरेको भए तापनि
열심히 하겠습니다.
열심히 하겠습니다 मेहनतका साथ गर्नेछु।
창고 관리에서는 재고를 파악하는 게 중요해요.
창고 관리에서는 재고를 파악하는 게 중요해요. गोदाम व्यवस्थापनमा चाहिँ स्टकलाई पकडमा राख्ने कुरा महत्त्वपूर्ण हुन्छ।
그리고 냉동 창고는
그리고 냉동 창고는 साथै फ्रिजर स्टोरहरू चाहिँ
적정 온도를 유지하는 게 아주 중요하고요.
적정 온도를 유지하는 게 아주 중요해요. उपयुक्त तापक्रम कायम गरिराख्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ।
네, 알겠습니다.
네, 알겠습니다. हजुर बुझेँ।
내일 창고로 들어올 물건이 많아요.
내일 창고로 들어올 물건이 많아요. भोलि गोदामतिर भित्रिने सामग्रीहरू धेरै छन्।
잘 정리해 주세요.
잘 정리해주세요. राम्रोसँग व्यवस्थापन गरिदिनुहोस्।
앞으로 잘 부탁해요.
앞으로 잘 부탁해요. अगाडिदेखि विनम्र अनुरोध छ।
안녕하세요. 내일부터 창고 관리를 담당할 아궁이라고 합니다.
반갑습니다. 창고 관리를 해봤어요?
아니요. 안 해봤지만 열심히 하겠습니다.
창고 관리에서는 재고를 파악하는 게 중요해요. 그리고 냉동 창고는 적정 온도를 유지하는 게 아주 중요하고요.
네, 알겠습니다.
내일 창고로 들어올 물건이 많아요. 잘 정리해 주세요. 앞으로 잘 부탁해요.
ल अब चाहिँ यहाँनिर गोदाम व्यवस्थापनको सम्बन्धमा चाहिँ नमिल्ने कुरा चाहिँ के हो भनेर भन्छ। छाल छङ्नी हेया हामीले राम्रोसँग व्यवस्थापन गर्नुपर्छ, यो कुरा चाहिँ मिल्ने कुरा हो। मिल्ने कुरालाई चाहिँ एन्सर बनाउन मिलेन। आछिम इल्ची खास इरेया हामीले बिहान चाँडै गएर काम गर्नुपर्छ भनेको छ। यो बिहान चाँडै गएर काम गर्नुपर्छ भनेर थेवामा चाहिँ यहाँनिर भनेको छैन। यसको मतलब नमिल्ने एन्सर नै के हो त 2 नम्बर हो।
छेगुरुल छाल फाआखेया 합니다 भनेर भन्छ। स्टकलाई चाहिँ राम्रोसँग पकडमा राख्नुपर्छ, यो कुरा चाहिँ मिल्ने कुरा नै हो। र नेङदोङ छाङ्गोनन छक्चङ ओन्दोरुल युजी हेया 합니다। र यो यदि फ्रिजन स्टोरहरूलाई चाहिँ के हो त उपयुक्त तापक्रम कायम गर्नुपर्छ भन्छ, यो पनि मिल्छ। मिल्ने कुरालाई चाहिँ एन्सर नबनाउने, नमिल्ने कुरा के हो त बिहान चाँडै गएर काम गर्नुपर्छ भन्ने कुरा होइन। ल 40 नम्बरमा हेरौँ, छोरी सिरेस मेत्सी काजी योरिरुल आल्सी सयो भनेछ। अब यो खाना पकाउने कोठामा, भान्सा कोठामा चाहिँ कति बजेसम्म खाना पकाउन सकिन्छ भन्ने छ। संवादलाई सुनौँ पहिला।
40번.
유수프 씨, 여기서 요리하면 안 돼요.
युसुफसी 여기서 요리하면 안 돼요। युसुफजी यहाँ चाहिँ खाना पकायो भने हुँदैन।
휴게실에서 요리하면 안 되는지 몰랐어요.
휴게실에서 요리하는지 요리 आनन्द थिएनन्जी 몰랐어요 भनेर भन्छ। यो चाहिँ के हो त आराम कक्षमा चाहिँ खाना पकाउने कुरा भन्ने थाहा थिएन।
요리는 조리실에서 해야 돼요.
요리는 조리실에서 해야 돼요। खाना चाहिँ भान्सा कोठामा पकाउनु पर्छ।
9시까지 이용할 수 있어요.
9시까지 이용할 수 있어요। 9 बजेसम्म चाहिँ के हो त प्रयोग गर्न सकिन्छ।
아, 요리한 음식을 휴게실에서 먹는 건 괜찮아요.
요리하는 음식은 भन्छ। यो पकाएको खानेकुरा चाहिँ 휴게실에서 먹는 게 좋아요। आराम कक्षमा खानेकुरा चाहिँ राम्रो हुन्छ।
아, 그래요?
그래요। ए हो र।
알려주셔서 감사합니다.
알려주셔서 감사합니다। बुझाइदिएर अथवा जानकारी दिएर धन्यवाद।
유수프 씨, 여기서 요리하면 안 돼요.
휴게실에서 요리하면 안 되는지 몰랐어요.
요리는 조리실에서 해야 돼요. 9시까지 이용할 수 있어요. 아, 요리한 음식을 휴게실에서 먹는 건 괜찮아요.
아, 그래요? 알려주셔서 감사합니다.
ल अब यहाँनिर चाहिँ यो हाम्रो भान्सा कोठालाई चाहिँ कति बजेसम्म चाहिँ भान्सा कोठामा कति बजेसम्म खाना पकाउन सकिन्छ भन्छ। यो चाहिँ के हो त 9 बजेसम्म उपयोग गर्न सकिन्छ भन्ने कुरा एन्सर नम्बर 4 को रहेको छ। तपाईहरुलाई हामीले राख्दै आइरहेका सामग्रीहरू कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्ट मार्फत सुझाव सल्लाह जानकारी प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। साथै हामीले कन्टिन्यू गरिरहेका भिडियोहरू नयाँ च्याप्टर अनुसारका भिडियो तथा नयाँ छङ्बो मुनुवाहरूलाई छुट्टा छुट्टै प्लेलिस्ट अन्तर्गतमा हेर्न सक्नुहुनेछ। ज्यान सर कोरियन सर्च गरेर युट्युबमा समेत हेर्न सक्नुहुनेछ भने यदि तपाईँ घरमै बसी बसी अनलाइन क्लास लिन चाहनुहुन्छ भने हाम्रो 9806917190 मा वाट्सएप गरेर मेसेज गर्न सक्नुहुनेछ भन्दै फेरि अर्को हप्ताको अर्को सेटको अर्को बसाइलाई लिएर पुनः उपस्थित हुने जानकारी गराउँदै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त, 감사합니다।